आजभन्दा 26 वर्ष अगाडि अर्थात् 2056 साल चैत 3 गतेका दिन रोस्ट्रममा उभिएर हाम्रा परम आदरणीय नेता, श्रद्धेय नेता कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री पदबाट राजीनामा दिँदा बोल्नुभएको अभिव्यक्ति आज मलाई झलझल्ती याद आउँछ। उहाँका शब्द आज पनि मेरा कानमा गुन्जिरहेका छन्। उहाँले भावुक हुँदै भन्नुभएको थियो, देशभक्ति दण्डित हुने भीम मल्ल र भीमसेन थापाका कथा व्यथाहरूको अभिशप्त इतिहासबाट हामी नेपालीले कहिले छुटकारा पाउने हो? के प्रजातन्त्रको लडाईँको तात्पर्य कुटिल राजनीति खेलको विसर्जन र पारदर्शिता प्रदर्शन गर्ने मात्रै हो? आमाका नाउँबाट नागरिकता दिने विधेयक पारित गर्नु हाम्रो गल्ती थियो? कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर बढी उभियो जो उही दण्डित हुने इतिहास कतै न कतै लेखिने छ कि भन्ने मलाई चिन्ताको विषय बढेर आएको छ सभामुख महोदय। किनभने यो विषयमा मेरो कुनै स्वार्थ थिएन, राज्य व्यवस्था समितिका कुनै पनि सदस्यको कुनै स्वार्थ थिएन, थियो त केवल संवैधानिक संयन्त्र निष्पक्ष, दर्बिलो र कसैको प्रश्न उठाउन नसक्ने संस्थाका रूपमा विकसित गर्न हामीले चाहेका थियौँ। ती संस्थामा अथाह लगानी राज्य भएको छ। दुर्भाग्य नियुक्तिकै कारण संस्थाहरूका क्रियाकलाप निरन्तर प्रश्न उठिरहेर शङ्का जन्मिरह्यो भने राज्य कता जाने हो भन्ने चिन्ताको विषय थियो। यही कारण हामी सुधारका निम्ति एउटा इँटा थपौँ भन्ने मनसायका साथ हामीले यो विधेयक पेश गरेका थियौँ। सभामुख महोदय, भीम मल्ल, भीमसेन थापा, बलभद्र कुँवर जसरी अभिशप्त इतिहासको एउटा पात्र बन्न पुगे, म पनि पुगेको छु जस्तो मलाई लागेको छ। संसदीय व्यवस्थाको निर्मम समीक्षा गर्नेहरूले कुलिङ अफ पिरियडको प्रकरणकै रूपमा चित्रित गर्ने मैले ठानेको छु। निजामती विधेयक 2080 को प्रतिवेदनमा त्रुटिमा भएको भन्ने सम्बन्धमा गठित छानबिन समितिको प्रतिवेदन मलाई दोषी ठहराएको छैन। सभामुख महोदय, म अन्त्यमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सभापतिको रूपमा हामीले निरन्तर सभापति म भइसकेपछि विधानमा छलफल गराएर क्रियाशील रहिरह्यौँ। 2056-76 सालमा आएको विधेयकमा पनि अस्ति भर्खर हाम्रै नेतृत्वमा संसदमा पारित गरिसक्यौँ। नागरिकता जस्तो महत्त्वपूर्ण विधेयक पनि यसैबीच हाम्रै नेतृत्वमा पारित भएको छ। निजामती विधेयकमा कुलिङ पिरियड राख्नुपर्छ पर्दैन भनेर लामो छलफल र सुरुवात हुँदादेखि नै म 2 वर्ष राख्नुपर्छ भन्ने प्रष्ट अडानमा हिजो पनि दृढ थिएँ, रहिरहेँ। मैले यसबारे रहेका प्रष्ट धारणा सार्वजनिक रूपमा बोलेको छु, बोलेको थिएँ र मिडियामा पनि ती रेकर्डका रूपमा छँदैछन्। राज्य व्यवस्था समितिमा यसका प्रष्ट सहमत नभएको भए सर्वसम्मत रूपमा यो पारित हुन सक्दैन थियो। सभामुख महोदय, हामी सबै मान्य सदस्यलाई सहमतिमा ल्याउन सर्वसम्मत रूपले 2 वर्ष कुलिङ पिरियडमा सहमतिमा विधेयक पारित गराउन हामी, म सभापति र सबै सदस्यहरू सहमत भएर हामीले यसलाई पारित गरेका हौँ। सर्वसम्मत पारित विधेयक जे जस्तो छेडखानी गरियो त्यसको बारे तुरुन्तै प्रतिक्रिया दिएर सबभन्दा पहिले छानबिन माग गर्ने पनि हामी नै थियौँ, म र समिति नै थियो। राजनीति कोही बेला गरेको जस नपाउने, नगरेको गल्तीको अवजस गर्नुपर्ने, भोग्नुपर्ने रहेछ। म लामो व्याख्या गर्न चाहन्न। रामहरि खतिवडा दोषी हो भनेर यद्यपि किटान गरिएको छैन, तर कृष्णीबाट शिक्षित एउटा अनुयायी हुँ म, कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ म। नखाएको विष लाग्दैन, तर आजको मितिमा पदलाई भन्दा प्रश्नलाई माथि राखेर हेरेको छु। सभामुख महोदय, प्रतिवेदन सबैले पढ्नुहोला, त्यसमा मलाई मुख्य दोषी ठहराइएको छ, न राजीनामा उल्लेख गरिएको छ, न प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौँ, देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु। सभामुख महोदय, हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु। सभामुख महोदय, समितिको सभापति हुँदा मलाई जसले सहयोग गर्नुभयो सम्पूर्णलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सबैलाई, विशेष गरी मेरो पार्टी सभापति आदरणीय शेरबहादुर देउवा, जसले कुनै पनि विधेयक बनाउँदाखेरि कुनै दिन हस्तक्षेप गर्नु भएन, राम्रो बनाऊ भनेर सुझाव दिनुभयो। यही विधेयक बनाउँदा प्रधानमन्त्रीले पनि सहयोग गर्नुभयो। प्रमुख प्रतिपक्ष पार्टीको नेता पुष्पकमल दाहालले पनि कुलिङ अफ पिरियडको बारेमा 2 वर्ष राख्नुपर्छ भनेर हामीलाई सहयोग गर्नुभयो। म सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी सम्पूर्ण संसद र सांसद सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु।
मुलुकले अब नयाँ बाटोमा जाओस्, एउटाले अर्कोलाई गाली गरेर होइन, सम्मान गरेर हिँड्ने वातावरण सिर्जना गरोस्। सबैको जय होस्, जय नेपाल, धन्यवाद।